भारतबाट आउने तरकारीमा 90% सम्म विषादी, कृषि विज्ञ भन्छन् उपभोक्ताले भारतीय तरकारी बहिष्कार गर्नुपर्छ। भारतबाट आउने तरकारीमा 90% सम्म विषादी रहेको कृषि विज्ञले बताएका छन्। रासायनिक मल र धेरै मात्रामा विषादी हालेर उत्पादन गरिएको तरकारी स्वास्थ्यका लागि हानिकारक रहेको उनीहरूको भनाइ छ। कालीमाटीमा आउने सबैजसो तरकारी भारतकै हो, कृषि विज्ञ कृष्ण प्रसाद पौडेलले भन्नुभयो, जसमा 90% सम्म विषादी मिसाएको छ। स्वास्थ्यका दृष्टिकोणले खान योग्य छैन। लामो समयदेखि अत्याधिक विषादी मिसाएको तरकारी आइरहेको भए पनि सरकारले बल्ल विषादी परीक्षण गर्ने निर्णय गरेको थियो। तर शुक्रबार भारतको दबावपछि पूर्वाधार नपुगेको भन्दै सरकारले विषादी परीक्षणको काम स्थगित गरिदियो। यसले उपभोक्ताको स्वास्थ्य जोखिममा परेको छ। स्वदेशी किसान मारमा परेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको साहसिक कदमलाई कार्यान्वयन गर्न नसक्नुले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार फेरि आलोचित बनेको छ। प्रविधि र पूर्वाधार नपुगेर विषादी परीक्षण स्थगित गरेको भन्नु एउटा बहाना मात्रै हो, कृषि विज्ञ मदन राई भन्नुहुन्छ। विष हालेको भारतीय तरकारीलाई परीक्षण गरेर रोक्नु र स्वदेशी किसानलाई प्रोत्साहन गर्न सरकार फेरि चुकेको छ। किन रोक्यो विषादी परीक्षण? काठमाडौँको कालीमाटीमा अधिकांश तरकारी भारतबाट आयात गरिएको छ। कालीमाटीमा भारतबाट आउने तरकारी सस्तो हुने भएपछि खुद्रा व्यापारीले त्यही किनेर उपभोक्तालाई बेच्दछन्। भारतको तरकारी भन्दा स्वदेशी र अर्गानिक तरकारी केही महँगो हुन्छ। आफ्नो लागत राखेर बिक्री गर्दा स्वदेशी किसानलाई उत्पादन मूल्य उठाउन पनि मुस्किल छ। सरकारकै अनुदान र ऋण काटेर तरकारी व्यवसाय गरेर रोजगारी सिर्जना गरे पनि बजार नपाएपछि किसान सरकारसँग रुष्ट छन्। भारतीय तरकारीकै कारण आफूले वर्षौंदेखि दुःख झेल्दै आएको गुनासो किसानले कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनाललाई पटक पटक सुनाउँदै आएका थिए। किसानको गुनासो बढ्दै गएपछि कृषि मन्त्री खनालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कन्भिन्स गरेर विषादी परीक्षण थाल्ने तयारी गर्नुभयो। यसका लागि असार 2 गते राजपत्रमा सूचना प्रकाशित भयो। त्यस लगत्तै कृषि प्रविधिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको सहकार्यमा भन्सार नाकामा भारतबाट तरकारी बोकेर आएका ट्रकमा नमुना निकाल्दै विषादी परीक्षण गर्न थाल्यो। परीक्षणमा प्राय सबै तरकारीमा विषादी भेटिएपछि नेपाल प्रवेशमा सरकारले कडाई गर्यो। विषादी परीक्षण मार्फत भारतीय तरकारीलाई निरुत्साहित गरेर स्वदेशी किसानलाई प्रोत्साहन गर्ने सरकारको लक्ष्य थियो। तर भारतले काठमाडौँमा रहेको दूतावाससँग विषादी परीक्षण रोक्न दबाव दिँदै आयो। सुरुमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अधिकारीलाई मात्रै आएको दबाव प्रधानमन्त्रीसम्मै पुग्यो। आइफा अवार्डका कारण आलोचना खेपिरहेको सरकारले सुरुमा यसलाई व्यवस्था गर्दै आएको थियो। तर दबाव घट्नुको साटो बढ्दै गएपछि यसै हप्ता बसेको मन्त्री परिषद बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत आएको ठाडो प्रस्तावलाई पारित गरिदियो। सरकारको यो निर्णयबाट उपभोक्ता र किसान निराश भएका छन्। 2/3 बहुमतको सरकारले भारतीय दूतावासको दबाव पनि खेप्न नसकेको भन्दै सत्तारूढ दलकै नेता कार्यकर्ता असन्तुष्ट छन्। यसअघि काठमाडौँकै कालीमाटीमा सरकारले विषादी हालेको तरकारी फिर्ता पठाउन मेसिन राखेर परीक्षण थालेको थियो। तर त्यतिबेला किसानले सडकमा गोलभेडा छरेर आन्दोलन गरेपछि सरकार पछि हटेको थियो। कालीमाटीमा विषादी परीक्षण गर्ने मेसिन नेपालका लागि नभई भारतकै तरकारी रोक्ने प्रयासका रूपमा सुरु गरिएको थियो। तर भारतबाट कालीमाटीमा तरकारी ल्याउने बिचौलियाले सडकमा गोलभेडा राखेर विरोध जनाएपछि सरकारले विषादी परीक्षणको काम रोकेको थियो। यसपटक सरकारले भारतबाट आउने विषादीयुक्त तरकारी र फलफूल नाकाबाटै फिर्ता पठाउने रणनीतिका साथ परीक्षण थाले पनि सफल हुन सकेन। भारतीय किसान विषादी हालेको तरकारी नेपाल पठाउँछन्, आफू नयाँ फलाएर खान्छन्। भारतबाट आउने अधिकांश तरकारी काठमाडौँको कालीमाटी बजारमा आइपुग्छ, जहाँ विषादी परीक्षण गर्ने कुनै प्रविधि र संरचना छैन। तरकारी खानका लागि योग्य भए नभएको परीक्षण नै नहुने भएपछि भारतीय किसान अत्याधिक विषादी हालिएको तरकारी नेपाल पठाउँछन्। विषादी हालिएको तरकारी नेपाल पठाउँदा उनीहरू आफू भने विषादी नहालेको तरकारी फलाएर खान्छन्। कृषिविज्ञ कृष्ण पौडेलका अनुसार भारतीय बजारमा पनि विषादी हालेकै तरकारी छ, तर सबैभन्दा धेरै विषादी हालिएको तरकारी नेपाल आउँछ। धेरैजसो व्यवसायी किसान बेच्नका लागि विषादी हालेर तरकारी फलाउँछन्। विषादी हाल्दा तरकारी राम्रो देखिन्छ भने उत्पादन पनि बढ्छ, तर यो खान मिल्दैन, कृषिविज्ञ पौडेल भन्नुहुन्छ। आफूले खान नसक्ने भएपछि धेरैजसो भारतीय किसान विषादी नहालेर नयाँ फलाएर खान्छन्।
भन्सारमा विषादी परीक्षण नहुने भएपछि भारतीय किसानलाई भारतीय बजार भन्दा नेपाल पठाउन सजिलो भएको छ। आफ्नो उत्पादन बिना जाँच सहजै बिक्री हुने भएपछि भारतीय किसानले विषादीको मात्रा पनि बढाउँदै गएका छन्। यो भारतीय मात्रै नभई नेपाली किसानका हकमा पनि लागू हुन्छ। नेपाली किसान पनि बजारमा बेच्नलाई एउटा तरकारी र आफू खान अर्को तरकारी उत्पादन गर्दछन्। तरकारीमा लाग्ने रोग किराबाट बच्न किसानले मात्राको ख्यालै नगरी विषादी छर्किँदा उपभोक्ताको स्वास्थ्य, ग्यास्ट्रिक अल्सर, बाझोपन, ब्लड प्रेसर, मधुमेहदेखि जिन क्यान्सरको जोखिममा परेको छ। अब भारतीय तरकारी बहिष्कार गर्नुपर्छ। उपभोक्ताको स्वास्थ्यसँग खेलवाड भइरहेको तथ्य जान्दा जान्दै पनि भारतबाट आउने विषादीयुक्त तरकारी रोक्न नसकेको भन्दै सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना भइरहेको छ। 4 वर्ष अघि भारतले नाकाबन्दी गर्दा डटेर सामना गर्ने प्रधानमन्त्री केपी शर्मा ओली 3 करोड नेपालीको स्वास्थ्य र लाखौं किसानको जीविकासँग जोडिएको विषयमा पछाडि सर्दा नागरिकमा असन्तुष्टि बढेको हो। विषादी परीक्षण नगरेरै आउने भारतीय तरकारी अब उपभोक्ताले बहिष्कार गर्नुपर्ने कृषि विज्ञ मदन राई बताउनुहुन्छ। सरकार लम्पसार परेर विषादी पनि परीक्षण गर्न सक्दैन। यसले नेता र मन्त्री देशका नागरिकप्रति अलिकति पनि जिम्मेवार छैनन् भन्ने देखाउँछ। कृषि विज्ञ राई भन्नुहुन्छ, अब उपभोक्ता आफै भारतीय तरकारी बहिष्कार गर्नुपर्छ। यसका लागि खुद्रा व्यापारी र उपभोक्ता आफैले विषादी परीक्षण गर्ने मेसिन किनेर विषादी जाँच गर्नुपर्ने राईको भनाइ छ। यसले भारतीय तरकारी निरुत्साहित गर्ने र स्वदेशी किसानले उत्पादन गरेको अर्गानिक तरकारी खान सकिने उहाँले बताउनुभयो। सरकारले किसानको जीविका र नेपालीको स्वास्थ्यसँग खेलवाड गर्छ भने उपभोक्ता अर्थात् हामी आफैले कदम उठाउनुपर्छ, कृषि विज्ञ राईले भन्नुभयो। भारतीय तरकारी र फलफूल बहिष्कार गरियो भने नेपाली उत्पादनले बजार पाउँछ, स्वास्थ्य पनि जोगिन्छ।